आज 20 अगस्त भारतीय गोर्खाहरूले लामो सङ्घर्ष र कठिन चुनौतीहरूको सामना गरेर ठूलो उपलब्धि ग्रहण गरेको दिन। हजुर, आजकै दिन सन् 1992मा नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गरेको हो। सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीको कुशल नेतृत्व, रणकौशल र उनकी धर्मपत्नी साथै सिक्किम सङ्ग्राम परिषदकी सांसद तथा भारतीय नेपाली राष्ट्रिय परिषदकी नेता दिलकुमारी भण्डारीको निरन्तर प्रयासका साथै भारतमा बसोबास गर्ने सम्पूर्ण गोर्खालीको साथ र सहयोगले 20 अगस्त 1992को दिन भारतको संसदले नेपाली भाषालाई भारतको आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्ने अनुमोदन गरेको दिनलाई भाषा मान्यता दिवसको रूपमा हामी पालना गर्छौँ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नेपाली भाषालाई संवैधानिक मान्यता प्रदान गरिनुपर्छ भन्ने बारे के कस्ता आवाजहरू उठेका थिए, साथै क-कसले यसमा ठूलो योगदान पुर्याएका छन् भन्ने बारे हामी तपाईहरूलाई जानकारी गराउन लागिरहेका छौँ। नेपाली भाषालाई संवैधानिक मान्यता प्रदान गरिनुपर्छ भन्ने पहिलो आवाज उठाउने श्रेय देहरादुनबाट प्रकाशित जाग्रत गोर्खा नामक पत्रिका र यसका तीनजना सम्पादक यथा आनन्द सिंह थापा, वीरसिंह भण्डारी र नरेन्द्र सिंहलाई जान्छ। सन् 1956मा 50 लाख भारतीयहरूको मातृभाषा नेपालीलाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्ने माग गर्दै उनीहरूले भारतका तत्कालीन राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई स्मारक पत्र पठाएका हुन्। राष्ट्रपतिले समयोचित कार्यवाहीका लागि त्यो स्मारक पत्र भाषा आयोगलाई सुम्पिए। भाषा आयोगबाट निराश एवं आपत्तिजनक उत्तरपछि जाग्रत गोर्खाका तर्फबाट आनन्द सिंह थापाले माग दोहोर्याउँदै अर्को एउटा पत्र भाषा आयोगका अध्यक्षलाई पठाए। त्यसमा उनले नेपाली भाषालाई भारतको संविधानमा स्थान दिन सकिँदैन भन्ने कुराको खण्डन गर्दै पाकिस्तानको राष्ट्रभाषा उर्दू भारतीय हुन सक्छ भने नेपाली किन भारतीय हुन सक्दैन भन्ने युक्ति दर्शाएका थिए। जाग्रत गोर्खाको यसै पदक्षेपलाई नेपाली भाषा मान्यता आन्दोलनको सुरुवात मानिएको छ। यसरी 1956 पछि सन् 1992सम्म भाषा मान्यता आन्दोलन संसद बाहिर र संसदभित्र पनि चलिरह्यो। भाषा मान्यता आन्दोलनलाई भारतको संसदसम्म पुर्याउने श्रेय दार्जिलिङका सांसद रतनलाल ब्राह्मणलाई जान्छ। संसदमा सीपीआइएम दलका सांसद रतनलाल ब्राह्मणले 29 जुन 1971का दिन नेपालीमै शपथ दिएको कार्यलाई भाषा मान्यताका लागि एउटा माइलखुट्टी मान्न सकिन्छ। नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गरियोस् भनी उनले 22 दिसम्बर 1971का दिन प्रधानमन्त्री र गृहमन्त्रीलाई 74 जना सांसदद्वारा हस्ताक्षरित एउटा स्मारक पत्र प्रदान गरे। 21 फरवरी 1972मा ब्राह्मणले नेपाली भाषाको संवैधानिक मान्यताको पक्षमा एक विधेयक लोकसभामा दाखिल गरेका थिए। 6 जुलाई 1978मा सांसद ज्योतिर्मय बसुले राज्यसभामा र आनन्द पाठकले लोकसभामा नेपाली भाषाको संवैधानिक मान्यताका लागि विधेयक र सन् 1980मा सांसद चित्त बसु र कर्ण सिंहले बेग्ला बेग्लै प्राइभेट मेम्बर बिल ल्याएका थिए। भाषा मान्यता आन्दोलनका लागि उपयुक्त पृष्ठभूमि दार्जिलिङमा रचना भइरहेको थियो। सन् 1972मा डाक्टर कुमार प्रधान, हरेन आले आदिको नेतृत्वमा दार्जिलिङमा भूमिष्ठ भएको अखिल भारतीय नेपाली भाषा समिति भाषा मान्यता आन्दोलनको होताका रूपमा परिचित भयो। त्योभन्दा अघि पनि दार्जिलिङका नेपाली साहित्य सम्मेलन सन् 1924मा स्थापित जस्ता सङ्गठनले भाषा आन्दोलनका लागि कम्बर कसिसकेका थिए। सन् 1962को मे महिनामा असममा पनि दरङ नेपाली छात्र सङ्घको विश्वनाथ चारलीको गोलियामा भएको अधिवेशनले नेपाली भाषालाई भारतको संविधानको अष्टम अनुसूचीमा अन्तर्भुक्त गरियोस् भन्ने प्रस्ताव लिएको थियो। त्यो समयमा नेपाली भाषा मान्यता आन्दोलनप्रति विशेष रुचि भएका दरङ जिल्लाका छात्र नेताहरू थिए।
22 मे 1982मा गुवाहाटी सहरका विभिन्न ठाउँमा नेपाली, असमिया र अङ्ग्रेजी भाषामा लेखिएका पोस्टरहरू उत्तर पूर्वाञ्चल संयुक्त मोर्चाको नाममा नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गर, नेपाली भाषी भारतीय नागरिकहरूलाई सम अधिकार देऊ, रेलवे स्टेसनहरूमा नेपाली भाषीहरूमाथि अत्याचार बन्द गर भन्ने जस्ता पोस्टरहरू टाँगिएका थिए। त्यसैगरी कोलाज साहित्य आन्दोलनसँग संलग्न साहित्य सेवीहरूको प्रयासमा पनि यसको अगावै गुवाहाटीमा नेपाली भाषाको स्वीकृतिको लागि पोस्टरिङ गरिएको जानकारी पाइन्छ। असमका बुद्धिजीवी व्यक्तित्वहरूले र असम नेपाली छात्र सङ्घ, असम गोर्खा सम्मेलन, नेपाली साहित्य सम्मेलन, अखिल भारतीय नेपाली भाषा समिति, Joint Action Committee of Assam Nepali Organisation, उत्तर पूर्वाञ्चली भारतीय नेपाली संयुक्त मोर्चा, नेपाली भाषा सङ्घर्ष समिति, नेपाली साहित्य परिषद आदि सङ्घ संस्थाहरूले पनि नेपाली भाषा मान्यता आन्दोलनमा सहयोग पुर्याएका हुन् र असमदेखि दिल्लीको बोट क्लबसम्म आवाज उठाएको जानकारी छ। सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीको नेतृत्वमा गठन भएको भारतीय नेपाली राष्ट्रिय परिषदको भाषा मान्यता आन्दोलनमा अहम भूमिका छ। सिक्किम सङ्ग्राम परिषदकी सांसद तथा भारतीय नेपाली राष्ट्रिय परिषदकी नेता दिलकुमारी भण्डारी र सीपीआइएम राज्यसभा सांसद आरबी राईको भूमिकाका साथै भारतवर्षका जम्मै जातीय र साहित्यिक संस्थाहरूको निरन्तर आन्दोलनको फलस्वरूप संविधानको 71औं संशोधनद्वारा 20 अगस्त 1992को दिन नेपाली भाषाले संवैधानिक स्वीकृति प्राप्त गरेको हो। समग्रमा भन्नुपर्दा जुन आशा लिएर भाषा मान्यताको आन्दोलन भएको थियो, त्यो वास्तवमा साकार हुन सकेको छैन। भाषाले मान्यता पाएपछि पनि यसले प्राप्त गरेका सरकारी सहुलियत र सुविधाहरू नगण्य छन् भन्नुपर्छ। अब त्यो बहुमूल्य आन्दोलनको सफलता प्राप्त गरेर भाषालाई उन्नतिको शिखरमा पुर्याउने अभिभारा आजका युवा पुस्ताको काँधमा रहेको छ। आज नेपाली भाषाले मान्यता प्राप्त गरेको 33 वर्षमा टेकेको छ। यसोसले 33औं नेपाली भाषा मान्यता दिवसको अवसरमा हाम्रा सम्पूर्ण दर्शकवृन्दप्रति शुभकामना व्यक्त गर्दछौँ।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन hospital, Phulbari, Siliguri.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history.
So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 987487 587.
Punjab State Dear Rakhi Bumper Lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ। ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi Bumper Lottery.
सपनाहरूमा भरौँ रङ्ग, डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।